यो चाहिँ हो मौरीको डुड है। यसमा चाहिँ मौरी छ नि त, र यसलाई चाहिँ आज काटिने। मौरीको मह चाहिँ कसरी काटिन्छ हैन, घरमा पालेको एकदम शुद्ध मौरीको मह चाहिँ कसरी काटिन्छ अनि त्यसलाई कसरी निचोरेर बोतलमा हालिन्छ इत्यादि कुरोहरूको भिडियो रहनेछ यो है। अब चाहिँ हामीले यहाँनिर एकदम तयार गर्दैछौँ मौरीको चाखा काट्न लागिलाई। अन्तिमसम्म बनिरहनुहोस् है त। बजारे डुँड होइन नि त, यो चाहिँ तपाईँको रुखलाई काटेर बिचमा धोन्धोलो बनाएर दुईपट्टि यसरी तालमा चाहिँ यो पट्टाइ ठोकेर चाहिँ बिचको जग्गामा चाहिँ चाखा हुन्छ है। बजारे डुँडमा चाहिँ त बजारे भन्दा पनि त्यो बनाएको डुँडमा चाहिँ त्यो चाखा राखिने ठाउँ बनाइदिएको हुन्छ र सजिलो पर्छ है।
यसलाई खास भन्दा मुढे घर भन्छ गाउँमा।
मुढे घर, गाउँघरको चाहिँ यो मुढे घर
काटौँ काटौँ,
रहेछ।
उताबाट काट्ने, उताबाट
उताबाट यो खास चाहिँ अन्डाको खोस्टा चाहिँ धुवाको लागि हो, किनभने धुवाबाट चाहिँ अलिकति यो मौरी भाग्छ र चाखा वरिपरि बस्दैन भनेर चाहिँ यो धुवा लगाएको।
अलिअलि रहेछ धुपो धुपो। यहाँसम्म थियो नि त यो अलि कम्ती रहेछ।
तिम्रो कति डुल्नु
मैले त तिनवटा मात्रै काटेँ नि, 4.5 बोतल निस्क्यो नि, अरू त काटिनँ नि।
अरू बेला कति नि
अरू बेला त कहाँ एकपल्ट त उसमा त्यसमा 5 बोतल निस्केको यस्तो जेटमा काट्दा हो।
एउटै उयसबाट
एउटा गरेको यो पालो छैन, त्यही भएर छोडिदिएको त मैले, काटेन नि।
कम्ती रहेछ।
यो चाहिँ हो मौरीको चाखा काट्दा लगाइने टोपी है, इन्डिया।
अस्ति ल्याएको थियो किन लामो लाग्छ नि त। यो चाखा
भान्साघरपट्टि छ नयाँ भान्सा।
सफा गर्नुपर्ने रहेछ होइन, रहेछ
यो कालोको चाहिँ होइन होला उताको है यो।
यो बच्चा त्यो पुरानो हुन्छ कि यस्तो त खासै फ्याँक्दैन। राणा बनाउने जग्गा कस्तो हुन्छ नि, यहाँ छ कि छैन? यहाँ छैन छ। यस्तो यस्तो यो भयो नि राउन्ड, यहाँ त यस्तो तिखो झुन्डेको हुन्छ यस्तो फेरि त्यो चाखाको मुनि कि त्यो त छुट्याइदिइहाल्छ।
ए उयसमा छ होला, उयो झुप्पा बसिरहेको होला,
त्यसो हुन्छ छुट्याएर फ्याँक्ने हो त्यो त राणा दुइटा नयाँतिर छ छैन।
यो उयो झुप्पा बसिरहेको छ नि मौरी।
अहिले झुकेर प्लाटै फ्याँक्दै माथि ल्याएर
त्यही त।
लामो लामो छ क्या यो है,
लामो त काट्नु
सोरेर निकाल्दा जस्तो हुँदैछ लाग्छ। एक डुडबाट चाहिँ यत्तिको निक्ल्यो। यो देख्नु भएको चाहिँ सबै मह हो। ए तिमी त सर्क्यो त अन्त, म देखेर सर्केको
उयो लगे माटो लगे त्यहाँ अलिक बोकिदिए भोलि पर्सि गोबर ल्याइदिनु पर्छ।
छ। ल यो चाहिँ हो चाखा। अब यसमा चाहिँ निचोरेर चाहिँ निकाल्नु पर्ने छ है त।
चारवटा निकालेर सफा गर्दा अहिलेको मह चाहिँ अलिअलि तितो तितो हुन्छ, ती गुलियो पुसमा काटेको चाहिँ गुलियो हुन्छ।
खाइस् तैँले? मिठो भयो, मिठो भयो।
मह हौ।
उठे अहिले।
मैले खै।
तैँले खाइस्? ल अहिले चाहिँ शेष भइसक्यो। मौरी पनि यति धेरै आयो कि अब भर्नु मात्रै यो वाइनको ग्लास बोतलमा। ल यो चाहिँ हो प्योर मौरीको मह। अहिलेको चाहिँ अलिक पातला पातला हुन्छ नि त अहिलेको मह चाहिँ। ल है त है, यस्तो तरिकाले चाहिँ निकालिन्छ घरमा पालेको मौरीको मह है त। एकदम शुद्ध, मिसावट केही हुँदैन हैन, खालि यो रहेको छ मह मात्र है त।